हामी सौरा आइपुग्यौँ बल्ल। मेरो छोरी थाकेर यहाँ यस्तो मुद्रामा हुनुहुन्छ, निन्द्रा लाग्ने मुद्रामा टक्क परेर बसिरहनु भएको छ है। हामी चाहिँ 2026 नेपाली चाहिँ
March 27th, 2026. नेपालीको चाहिँ क्यालेन्डर नि।
2082 साल चैत्र 26 हो कि 27 गते होला छोरी। लु, टक्क यहाँ एसीको रुममा बसेर मेरो छोरी आनन्दसँगले रिल्याक्स गरेर रिल्याक्स मोडमा हुनुहुन्छ मेरो छोरी। लु, ओहो, हाई पनि आइहाल्यो कि क्या मेरो डल्लुलाई त। खै अम्मी, होइन, ल ल, आमा आमै, नु, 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 नु। ल, गुड नाइट छोरी।
म भोलि स्विमिङ गर्छु अनि म के गर्छु भने
के के गर्नुहुन्छ त?
माछाको पुच्छर ग्रो गरेर यस्तो यस्तो गरेर मर्मेड बन्छु। अनि म यस्तो
ए बेबीको त साँच्ची मर्मेड पनि पो छ त, होइन?
छ। अनि म मेरो स्विमिङ गगल्स पनि लाउँछु। अनि म यसरी डाइभ गर्छु यसरी। एक्चुली मेरो इमेजिनेसन चाहिँ त्यस्तो हो।
तर डाइभ चाहिँ गर्न सक्दिनँ होला, होइन छोरी, लास्टमा?
अनि म एटलिस्ट म त पानीमै टच गर्न त डराउँदिनँ सायद।
डल्ली।
अनि म यस्तो यस्तो गरेर छ्याप्ल्याङ छ्याप्ल्याङ गर्छु अनि छ्याप्ल्याङ, ल म एक्टिङ, ल अब यहाँ हेर्नुहोस् क्या।
ओके।
उइ, छ्याप्ल्याङ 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 छ्याप्ल्याङ।
म भोलि फेरि भिडियो गरिदिन्छु नि त ल छोरीको ल। मेरो पनि चार्ज सकिनु।
कहाँ जान्छु?
मेरो पनि चार्ज गर्नुपर्ने छ एकछिन ल।
मेरो त झन् यहाँ 17% छ।
आमै, मेरो गाली लाग्छ ल अब लु। नाम नुनु गरिछु, नुनु गरिछु लु। खै?
ल हेर, रिभर रिभर कि रिभर भन्थ्यौ नि।
खै, यो खोल्नु न, यो खोल्नु न यो।
चिसो छ।
आमा आमा आमा, छोरी आउनुहोस् लु हेर्नलाई यहीँ। ए, म त कता छु भनेको त राति त यता पो थिएँ रहेछु त छोरी। उठिबक्स्यो? कस्तो लाग्यो त मेरो छोरीलाई?
मलाई त राम्रो लाग्यो।
हो, अब मर्निङ ए स्विमिङ पनि गर्ने कि?
अहिले त हुँदैन।
हो, निद्रा त छिट्टो पुग्यो नि त मेरो छोरीको त। हिजो त छिट्टै निदाउनु भयो नि मेरो काली त नि। अब मेरो छोरीको यसपालि के भइरहेछ?
उहाँहरूले त्यहाँ नि सफा गरिसक्नु भयो।
गरि त सक्नुभयो त छोरी। अनि हिजो स्विमिङ कि स्विमिङ भन्नुभएको थियो, त्यही भएर कतिखेर गर्ने हो आज। यसरी मेरो छोरीलाई स्विमिङको चाहिँ के भयो, उतातिर जाडोले गर्नु सक्नु भएन। अब यहाँ गर्मी ठाउँमा आएर गर्नुहोस् न भनेको, फेरि यता पनि पानी परेर चिसो रहेछ है छोरी। कस्तो राम्रो, आहा, आनन्द आयो लु। छोरीलाई स्विमिङ पुल चाहिने त्यो पनि पुरा हुने रहेछ, यो होटलले गर्ने रहेछ है। त्यही त, स्विमिङ चाहिँ चिसो भएर छोरीलाई स्विमिङ पुल मनपर्ने, मिमीलाई रिभर मनपर्ने, जङ्गल मनपर्ने, दुईजनाको रहर चाहिँ यो इच्छा चाहिँ यो के अरे छोरी, हाम्रो होटलको नाम के अरे छोरी? राइजिङ ए पार्क, ए पार्क।
जङ्गल सफारी।
ए पार्क सफारी, पार्क सफारी छोरी, पार्क सफारी होटलले चाहिँ पूर्ति गरिदिने रहेछ। एकदम राम्रो छ है यो। मलाई चाहिँ ठाउँ चाहिँ एकदमै हामीलाई मिल्ने, सुट गर्ने मन पऱ्यो मलाई एकदमै। खोला पनि हेर्न पाइने, नदी पनि हेर्न पाइने, जङ्गल पनि हेर्न पाइने, आनन्द आयो हेरेर। त्यहाँ पर पुग्नुपर्ने हो त्यो नदीमा। खासमा सबैजना नदीको छेउछेउमा पुगिसक्नु भएको छ हेर्नलाई। उहाँ हेर्नुहोस् न छोरीहरू। ओ पर त्यता कहाँबाट जाँदो रहेछ? अहिले हामी पनि जानुपर्छ, तर होइन, हामी त बोटिङ पनि गर्नुपर्छ नि त। हजुर।
एकछिनपछि गर्मी हुन्छ कि?
हुन्छ नि छोरी, दिउँसो त घाम लागेपछि, अहिले पो लागेको छैन र।
किन यस्तो चितवन त?
यो त गर्मी ठाउँ हो छोरी। अझै त्यहाँनिर बन्दै रहेछ। यो यतापट्टिको होइन होला, अर्कोपट्टिको हो जस्तो लाग्यो छोरी। त गर्मी हो त्यो।
भयो भने चाहिँ बाबा र म स्विमिङ गर्छु होला। अनि म एकछिन चिल्ड्रेन्समा खेलेर ग्रोन अप्समा पनि जान्छु होला।
ओके, गइहाल्नुहोस् न त लु छिटो गरेर, अहिले ढिलो हुन्छ। हाम्रो त ब्रेकफास्ट गरिवरी अरू अरू छ छोरी।
6:38 भइसक्यो।
अँ लु छिटो, लु छिटो गरिहाल्नुहोस् त लु, के के गर्ने। म पनि के अरे रेडी हुन्छु अनि छिटो छ हाम्रो त। अहिले हामी पनि डुङ्गा सवार गर्नेछौँ। डुङ्गा यो साइड पनि आउने रहेछ, मैले भर्खरै देखेँ। अब सुरु भए जस्तो छ डुङ्गाहरूको पनि। ओ पर। अघिदेखिको यहाँ हजुरबाबु एक्सर्साइज गरेको गरेको हुन्छ, वाकिङ, गीत गाउँदै पुरा हात हल्लाउँदै एकछिन। ऊ गीत पनि गाउँदै हेर्नु न कस्तो मजाले। मैले खास यसरी नसोधी अरूको भिडियो त कैद गर्नु नहुन्थ्यो, तर पनि मैले उहाँको यस्तो यो के भन्छ एक्टिभनेस देखेर चाहिँ उहाँ हेर्नु न कस्तो आफ्नो तरिकाले इन्जोय गरिरहनु भएको छ उहाँ, टक्क गीत गाउँदै गाउँदै। डुङ्गा यहाँ आइपुगिसक्यो। अहिले हामी पनि सायद यो चढ्छौँ होला जस्तो लाग्छ। चढेर यता आउँछौँ नै होला कि अथवा कता कता हो, कता रुट पर्छ। हेर्नुहोस् है, मैले के कराएको होला भन्थेँ नि।
वुडपेकरले गरेको।
त्यो हेर्नुहोस् है, उ त्यो बास्ना हेर्नुहोस् त, उयो हो त, हेर्नुहोस् त। उहाँ हेर्नुहोस् है एकछिनमा।
हेर न छिटो।
खै त ऊ। अँ, म त ठुलो आवाज आइरहेको के रहेछ भन्छु त। आउँछ मेरो छोरीको पनि आवाज। आइ, चरा पो रहेछ त छोरी।
पापा र छोरीको त म फेरि के हो भन्नुहोस् त, क्यामेराम्यान हो नि। यो बिहान भए त मजाले फुलेको थियो यो फुल। ब्युटिफुल। कस्तो राम्रो गीत लाउनु भएछ हौ। यो चाहिँ गैडा चोक घुम्दैछौँ हामी अहिले।
हामीले यो खायौँ, यो खायौँ, हामीले त्यो।
यो चाहिँ ठुलो रहेछ है, यो चाहिँ महँगो पनि रहेछ।
कति रहेछ? यो के हो यो? ओ, यो उयो रहेछ। यो
तपाईँले बनाउनु भएको? कति दिन लागेको यसलाई चाहिँ? 20 दिन लाग्यो। जाउँ छोरी ल।
के यसको नाम चाहिँ के पो भन्नुभयो?
चिचक।
किचक? चिचक। ए ल, म अब चिचक बस्नु न पापा। हामी अब आज चिचक खाने, अस्ति अर्कै नक्कली चिचक पऱ्यो होला, आज सक्कली चिचक खाँदैछौँ है त हामी। यसरी पाक्दैछ। चिचक यो चाहिँ अनादि चामलको हुन्छ है, अनादि चामलहरूको थारूहरूको एकदम स्पेसल खाना हो यो चाहिँ।
सानो।